यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान, तपाई सबैलाई स्वागत छ। म माधव दुलाल। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको अधिकार प्राप्तिको कुरा गर्ने एक मात्र रेडियो कार्यक्रम हो। पहिलो पटक नेपालको संविधानमा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको अधिकार लेखिएको छ। संविधानको धारा 12 मा लैंगिक पहिचान अनुसारको नागरिकता पाउने उल्लेख छ भने धारा 18 मा यो समुदायका व्यक्ति भएकै कारण विभेद गर्न नहुने व्यवस्था छ। संविधानको धारा 42 मा यो समुदायका व्यक्तिलाई राज्यका हरेक नीति निर्माण तहमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्वको हक सुनिश्चित गरिएको छ। तर संविधान अनुसार कानून नबन्दा यो समुदायको अधिकार संविधानमै सीमित भइरहेको छ। रेडियो कार्यक्रम पहिचान काठमाडौँमा थाहा सञ्चार नेटवर्क, कास्कीमा रेडियो तरंग, विराटनगरमा रेडियो पूर्वेली आवाज, नेपालगंजमा कृष्ण सार एफएम, कञ्चनपुरमा शुक्लाफाटा एफएम, मकवानपुरमा रेडियो मकवानपुर, मुगुमा रेडियो रारा मुगु र काभ्रेमा प्राइम एफएम बनेपाबाट सुन्न सक्नुहुन्छ। विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वसँग कुरा गर्ने कार्यक्रम पहिचानमा आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश 1 का विजयी उम्मेद्वार नरोत्तम वैद्यसँग कुराकानी गर्छौं। वैद्यसँगको कुराकानीमा हुनुहुन्छ सहकर्मी रमेश वाग्ले।
नरोत्तम वैद्यज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
निर्वाचनको परिणामपछि तपाईँको दैनिकी कसरी परिवर्तन भइरहेको छ?
होइन, अब शपथ ग्रहण चाहिँ के भने नसिद्धिएसम्म चाहिँ अब यस्तै समाजसेवा नै हो। अब मेरो जिन्दगी नै एक किसिमको समाजमा समर्पित जस्तै भएको हिसाबबाट दैनिकी चाहिँ समाजसेवामै डे टु डे चाहिँ जनताको सुख दुःखमा नै मेरो दैनिकी बितिरहेको छ।
आजको दिन कसरी सुरुवात गर्?
अब आज चाहिँ मेरो साथीको एउटा आफन्त परलोक हुनुभयो, अनि उहाँलाई चाहिँ के भने आर्यघाटमा चाहिँ के भने 2 नम्बरको चिताको व्यवस्था गर्ने अनि त्यो चितालाई सजाउने यावत कुरा उहाँको सुख दुःखमा साथ दियो आज मेरो साथीको आमा परलोक हुनुभएको।
तपाईँ पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्ष भएर लामो समय काम गर्नुभयो। तपाईँको सामाजिक सेवामा पनि धेरै समय चाहिँ पशुपति क्षेत्रमै अझ घाटतिरै ज्यादा चाहिँ समय खर्चिराख्नुपर्छ है।
त्यो मान्छेलाई चाहिँ मान्छे चाहिँ नि त्यो अब कहीँबाट चाहिँ के भने प्रभावित भन्छ नि, म चाहिँ असाध्यै होचिमिनबाट म असाध्यै प्रभावित छु। होचिमिनबाट म असाध्यै प्रभावित छु। भियतनामको राष्ट्रपति, पूर्व राष्ट्रपति, उहाँ चाहिँ के भने त्यो टायरको जुत्ता लाएर अनि खाडीको लुगा लाएर सो सिम्पल, असाध्यै साधारण, तर त्यो 24 घण्टा मुलुकको लागि काम गर्नुहुन्छ, निस्वार्थ रूपमा 24 घण्टा मुलुकको लागि काम गर्नुहुन्छ।
तर पश्चिमा मिडियाहरूले चाहिँ उहाँलाई एकदमै नराम्रो व्यक्तिको रूपमा चित्रित गरेका थिए।
अब त्यो आफ्नो सोचाइको कुरा हो। अब चाहिँ मान्छे चाहिँ के भने निस्वार्थ मुलुकको लागि सेवा गर्ने, अनि त्यो यतिसम्म कि त्यो आफ्नो मुलुकको लागि चाहिँ के भने अमेरिकासँग पनि
जुझ्न तयार हुने होइन?
जुझ्न तयार हुने, अमेरिकालाई पनि झुक्न बाध्य बनाउने, यति इमान्दार। अब त्यसको के व्याख्या गर्ने? अनि म उहाँको उसबाट चाहिँ म असाध्यै प्रभावित छु। त्यसैले म पनि त्यो उहाँको देखासिकी गर्ने सिलसिलामा सो सिम्पल हुने प्रयास गर्दै आएको छु। अनि त्यसमाथि चाहिँ के भने अब सोच चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, त्यसबाट म असाध्यै प्रभावित छु।
अनि होचिमिन काकाकै कुरा गर्यो भने चाहिँ उहाँ डेमोक्रेट हुनुहुन्न थियो, त्यस कारणले गर्दाखेरि पनि तपाईँ त डेमोक्रेट काङ्ग्रेसको राजनीति गर्नुहुन्छ, त्यस हिसाबले चाहिँ तपाईँको आदर्श अरू कोही बनेका छैनन् त्यस।
होइन, अब त्यो होचिमिन जस्तै गान्धीजीबाट असाध्यै प्रभावित छु। अब माछा मासु जाँड रक्सी चुरोट खैनी केही खान्न। अहिंसा फिलोसफीबाट असाध्यै प्रभावित, अहिंसा फिलोसफीबाट असाध्यै प्रभावित, यतिसम्म कि वचनले पनि कसैको हिंसा गर्न नपरोस्, अरू कुरा त परै जाओस्, वचनले पनि हिंसा गर्न नपरोस् भन्ने चाहिँ सोच राख्छु।
र सद्विचार लिएर अगाडि हिँड्यो भनेदेखि अरूसँगै हिँड्ने मान्छेहरू पनि नराम्रो कुरा गर्ने पछि नलाग्लान्, होइन? त्यसले चाहिँ एउटा जीवन जिउने शैली सहज होला, अर्को चाहिँ सामाजिक सुधारको काम पनि आफैबाट सुरुवात भयो भनेर भन्न मिल्ला, होइन?
एकदमै एकदमै एकदमै। मैले भने नि, मलाई त्यो एकचोटि त्यो हाम्रो चार्ल्स डेगाल्स, त्यो फ्रान्सको चाहिँ चार्ल्स डेगाल्सलाई चाहिँ एकचोटि एउटा पत्रकारले चाहिँ के भने एउटा डिप्लोमेट हुनको लागि के हुनुपर्छ, एउटा डिप्लोमेट हुनलाई के हुनुपर्छ भनेर सोद्धाखेरि चार्ल्स डेगाल्सले चाहिँ एउटा डिप्लोमेट हुनको लागि चाहिँ दुईटा कान छ, धेरै सुन, धेरै सुन, अनि एउटा मात्रै मुख छ, थोरै बोल, तर थोरै बोल्दा पनि मिठो बोल, अनि टिटो कुरा पनि चाहिँ के भने मिठो भाषामा बोल। त्यो डिप्लोमेटसँग हुनुपर्ने गुण मध्येमा यो भने जस्तो। अब मलाई पनि चाहिँ के भने त्यो उहाँको कुराबाट म असाध्यै प्रभावित छु। दुईटा कान छ, धेरै सुन्छु, अनि एउटा मात्रै मुख छ, थोरै बोल्छु, अनि थोरै बोल्दाखेरि पनि मिठो बोल्ने प्रयास गर्छु, मिठो बोल्ने प्रयास गर्छु, अनि टिटो कुरा पनि मिठो भाषामा प्रस्तुत गर्न सक्छु कि भनेर प्रयास गर्छु।
प्रयास गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई आत्मसन्तुष्टि दिइरहेकै छ।
एकदमै एकदमै एकदमै।
तर यहाँ त अब घोचपेचको राजनीति चल्छ, तपाईँ राजनीतिमै हुनुहुन्छ, राजनीतिमा अर्कालाई नहोच्याइकन आफ्नो उचाइ बढ्दैन। यस्तो परिस्थितिमा तपाईँ एडजस्ट चाहिँ कसरी गरिराख्नु भएको छ?
होइन, मलाई त्यस्तो लाग्दैन। राजनीति चाहिँ के भने त्यो चाहिँ एउटा एकदम माथिल्लो कुरा। अब यो चाहिँ के भने नीति मध्येमा पनि श्रेष्ठ नीति राजनीति। अब यसमा चाहिँ के भने त्यो घोचपेच, त्यो चाहिँ के भने त्यो अरूलाई चित्त दुखाएरै गर्नुपर्छ, त्यो जरुरी छ जस्तो लाग्दैन मलाई। अब विचारको आदान प्रदानको कुरा हो।
अब विचारको आदान प्रदान गर्नुपर्ने हो, विकासमा प्रतिस्पर्धा गर्नुपर्ने हो, अर्कालाई चाहिँ सम्मानपूर्वक रेस्पेक्ट गरेरै राजनीति गर्दाखेरि पनि हुने हो। तर राजनीति चाहिँ परिष्कृत भएर अलि सभ्य बाटोतिर जाला भन्यो, झन्झन असभ्यतिर गइरहेको छ नेपालको राजनीतिको कुरा गर्यो भने, राजनीतिक नेताका चरित्र र बोलीहरू हेऱ्यो भने यो परिस्थितिलाई चाहिँ सुधार कसरी गर्ने? अब
होइन, अब यो चाहिँ के भने अब यो चाहिँ डेमोक्रेटिक उसमा गएपछि चाहिँ के भने एउटा चाहिँ अद्यावधिक निर्वाचन अनि त्यो चाहिँ के भने कानुनी राज अद्यावधि निर्वाचनको कुरा नै हो। अब त्यो चाहिँ के भने यो प्रजातान्त्रिक मुलुकमा चाहिँ अब दैनिक यो हरेक टाइममा आइराख्ने कुराहरू हो। अब हामी कहाँको सम्बन्धमा चाहिँ के भने यो पहिलो पहिलो अब संविधान सभाबाट संविधान बनिसकेपछि संविधानमा व्यवस्था भए मुताबिकको स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन अनि केन्द्रको निर्वाचन पनि चाहिँ के भने भर्खर भएको कारणले गर्दाखेरि अब यी आदि इत्यादि कुराहरू चाहिँ देखिया कुराहरू हो, देखिया कुरा हो। अब संविधान ट्र्याकमा गइसकेपछि, संविधान सिस्टममा गइसकेपछि चाहिँ के भने जनताले चाहिँ के भने त्यो राम्रो मान्छेलाई चाहिँ छान्छ, नराम्रो मान्छेलाई चाहिँ हाँसी हाँसी बजारेर पठाउँछ। त्यो डेमोक्रेसीको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के भने गोप्य मतदानको एउटा राम्रो पक्ष चाहिँ के भने राम्रो मान्छेलाई सम्मान गर्छ, नराम्रो मान्छेलाई हाँसी हाँसी गालामा हिर्काउँछ, होसै हुँदैन,
गालामा हिर्कायो भने थाहा त्यति बेला हुन्छ जति बेला चुनाव हार्छ, होइन?
हार्छ।
अब यो चुनाव हार्ने सन्दर्भमा कुरा गरौँ। नेपाली काँग्रेस चाहिँ यसपटक नराम्रोसँग हारेको छ। तपाईँ जित्नु भएको छ, तपाईँसहित केही मान्छे जित्नु भएको छ, तर संसदको पहिलो दल अहिले दोस्रो, त्यो पनि धेरै सानो आकारमा आएको छ। त्यसपछि प्रदेशतर्फ पनि प्रदेशको कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने, नेतृत्व गर्ने भनेर हिँडेको काँग्रेस प्रदेशमा कहीँ पनि सरकार बनाउने पोजिसनमा छैन। सबै ठाउँ ऊ केन्द्रदेखि प्रदेशसम्म अपोजिसनमा। यो परिस्थिति किन निर्माण भयो भनेर तपाईँहरू जित्नेहरूका बीच, हार्ने र जित्नेहरूका बीच के अन्तर्क्रिया भएको छ?
होइन, त्यस्तो कुराहरू चाहिँ के भने डेमोक्रेसीमा अघि पनि भनिसकेँ मैले। अब डेमोक्रेसीमा चाहिँ के भने जित्यो भने आफ्नो भाग्यले जितेको, हार्यो भने अरूले हराएको, हार्यो भने अर्काको, यो एउटा खराब चाहिँ परम्परा यहाँ हामी कहाँ बसेको देखिन्छ। तर मैले चाहिँ के भने निर्वाचनमा जितलाई मात्रै होइन हारलाई पनि सहर्ष स्वीकार्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसमा जनताले चाहिँ के भने त्यो राम्रो मान्छेलाई सम्मान गर्छ, नराम्रो लागेका मान्छेलाई चाहिँ हाँसी हाँसी चाहिँ के भने गालामा हान्छ।
हान्छ। यसपटक जनताले कङ्ग्रेसलाई गालामा हानेको हो,
अनि अब त्यसमा चाहिँ के भने हानेको हो जनता चाहिँ के भने जनताले चाहिँ के भने परिवर्तन खोजेको हो, जनताले चाहिँ के भने नयाँ सरकार, स्थायी सरकार खोजेको हो, स्थायी सरकार खोजेको हो। त्यो ह्याङ पार्लियामेन्ट नै होइन, मेरो भनाइ मतलब ह्याङ पार्लियामेन्टबाट जनता वाक्क थियो।
कङ्ग्रेसले दिन सक्दैन थियो।
6-6 महिनामा सरकार गिर्ने, अब त्यो चाहिँ के भने 5 वर्षमा कतिवटा सरकार बन्ने कुराबाट जनता आजित थियो, वाक्क थियो। अनि जनताले चाहिँ के भने अब त्यस्तो गर्न नपरोस्, कमसेकम 5 वर्ष एउटाले सरकार चलाओस्, अनि 5 वर्ष चाहिँ के भने त्यो हार्ने चाहिँ पार्टी चाहिँ के भने प्रतिपक्षमा बसोस्, सशक्त प्रतिपक्षमा बसोस्, अनि राम्रो क्रिएटिभ काममा सहयोग गरोस्, सकारात्मक काममा सहयोग गरोस्, अनि त्यो राष्ट्रघाती काम अनि देशलाई हानि नोक्सानी हुने काममा चाहिँ सशक्त विरोध गरोस्, सशक्त प्रतिपक्षको रूपमा बसोस् भनेर जनताले माइन्डेट दिएकै हो।
अहिले चाहिँ कङ्ग्रेसले विगतदेखि सत्ता सञ्चालन गर्दै आएको थियो, 70 सालमा निर्वाचन जित्यो होइन, त्यसपछि बीचमा अरू दुईटा सरकार बने पनि सुरुवात पनि काङ्ग्रेसले गर्यो, अन्तिममा पनि काङ्ग्रेस थियो। अब यो कङ्ग्रेसले चाहिँ जति गर्नु थियो गरिसक्यो, अब म्यान्डेट बदलौँ भनेर जनताले बदलेका हुन् वा कङ्ग्रेसका त्यस्ता कमजोरीहरू रहे त्यसकारण एकचोटि झापड नहानिकन यो बिउजिने भएन भनेर हाने?
त्यो दुइटै कुरा चाहिँ आफ्नो ठाउँमा छ, दुइटै कुरा आफ्नो ठाउँमा छ। तर चाहिँ के भने जनताले परिवर्तन चाहेको कुरा चाहिँ पक्कै, जनताले परिवर्तन चाहेको कुरा पक्कै। जनता ह्याङ पार्लियामेन्टबाट वाक्क दिक्क भएकै हो, वाक्क दिक्क भएकै हो।
अब अहिले चाहिँ वाम गठबन्धन भनेर एउटै घोषणापत्र बनाएर एमाले र माओवादी चुनाव लडे, जसले स्पष्ट बहुमत पनि प्राप्त गरेका छन् दुईटा दल जोड्दाखेरि। उनीहरूको एकता भइसकेको छैन। यदि एकता भएन भने त फेरि पनि हङ पार्लियामेन्ट नै हुने हो नि, होइन?
होइन, मेरो आफ्नो भनाइ मतलब चाहिँ के भने अहिले चाहिँ के भने म प्रतिपक्षमा बसेको नाताले अहिले नै चाहिँ के भने त्यो नै मेरो भनाइ मतलब अहिले निर्वाचनको परिणामले हामी प्रतिपक्षमा छौँ, जनताले प्रतिपक्षमा बस्ने माइन्डेट दिएको छ।
कहाँ आजसम्म त तपाईँ सत्तापक्ष नै हुनुहुन्छ नि।
त्यो हिसाबबाट चाहिँ के भने त्यो सरकारले हनिमुन पिरियड नै सुरु गरेको छैन। अहिले नै म कमेन्ट गर्ने पक्षमा छैन, अहिले नै कमेन्ट गर्ने पक्षमा छैन। उहाँहरूलाई चाहिँ के भने शुभकामना, राम्ररी सरकार चाहिँ हाँकोस्, मुलुकलाई चाहिँ राम्रो दिशामा लगोस्, यो मुलुकलाई चाहिँ समृद्धिशाली मुलुकमा परिणत गर्ने कुरामा चाहिँ के भने
तपाईँ शुभकामना दिइराख्नु भएको छ, प्रश्न शेरबहादुरले सत्तै छोडेन भनेर उठिरहेको छ राजनीतिमा।
त्यस्तो कुरा होइन, त्यो कुरा होइन। यो कानुनी जटिलतालाई चाहिँ के भने डेडलकलाई चाहिँ फुकाल्नु पर्यो। अब डेडलक नफुकालिकन चाहिँ के भने त्यो कुराहरू होइन। हामी निर्वाचनमा हारेको छौँ, हामीले चाहिँ के भने वैधानिक तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्छ। अब वैधानिक तरिकाले सत्ता हस्तान्तरण गर्ने सिलसिलामा चाहिँ के भने केही कानुनी डेडलक आएको पक्कै हो, होइन। अब यसमा चाहिँ के भने शेरबहादुरले त्यो टाङ अडाएको होइन। अब यसमा चाहिँ के भने कानुनी जटिलता चाहिँ के भने छिटोभन्दा छिटो त्यो जटिलता फुकाल्नु पर्यो। अब यो वास्तवमा जटिलता थिएन। राष्ट्रपतिले चाहिँ के भने सरकारले अध्यादेश बनाएर पठाएपछि राष्ट्रपति चाहिँ संवैधानिक राष्ट्रपति अनि त्यो मानार्थ राष्ट्रपति, कार्यकारिणी राष्ट्रपति होइन। उहाँले चाहिँ कार्यकारिणी राष्ट्रपतिको व्यवहार देखाउनु भयो। अहिले चाहिँ के भने सरकारले पठाएको चाहिँ के भने अध्यादेशलाई चाहिँ उहाँले अड्काउनु भयो। अब उहाँले संविधान मुताबिक चाहिँ के भने कि एक वर्ष तिमीहरूले चाहिँ के भने फेरि एकचोटि विचार गर भनेर संसदमा फिर्ता पठाउने हक उहाँसँग छ। उहाँले संसदमा फिर्ता पठाउने कुरा पनि गर्नुभएको छैन। तर तिमीहरू तीनटा दल मिलेर आऊ अनि तीनटा दल मिलेर यो कुरा टुङ्ग्याऊ भन्ने कुरा गरिराख्नु भएको छ, जुन कि संवैधानिक होइन।
अनि राष्ट्रपतिलाई पनि त प्रतिपक्षले यो अध्यादेश नै संवैधानिक छैन त्यसकारण पारित नगर्नुहोस् भनेर भनिराखेको छ।
त्यो कुरा त्यो संवैधानिक डेडलक चाहिँ के भने त्यो व्याख्या गर्ने अधिकार राष्ट्रपतिलाई होइन। राष्ट्रपति चाहिँ के भने मानार्थ राष्ट्रपति हो, कार्यकारिणी राष्ट्रपति होइन। त्यो सरकारले चाहिँ के भने त्यो निर्णय गरेर लगेको कुरा उहाँले चाहिँ के भने संविधानमा व्यवस्था भए मुताबिक त्यो अध्यादेशमा उहाँले सही गर्नुपर्छ। अनि त्यही सही गरे मुताबिकको चाहिँ के भने एउटा वातावरण बन्नुपर्छ। अब भोलि चाहिँ के भने सरकारमा एमाले आइसकेपछि त्यो अध्यादेश आफ्नो अनुकूल बनाउँदा पनि हुन्छ नि, आफ्नो अनुकूल बनाउँदा पनि हुन्छ नि। त्यो चाहिँ के भने यसैमा अड्किराख्नुपर्ने जरुरी होइन, यसैमा अड्किराख्नुपर्ने जरुरी होइन।
होइन।
तर राष्ट्रपति चाहिँ के भने त्यो सिम्बोलिक त्यो राष्ट्रपतिले चाहिँ के भने कार्यकारिणी राष्ट्रपति जस्तो हैसियत देखाइराखेका देखिन्छ, जुन संवैधानिक होइन।
अब यो डेडलकबाट बाहिर निस्किने कसरी त?
होइन, अब नेपालमा चाहिँ के भने विधिको शासन छ, सर्वोच्च अदालत छ, अब नेपालमा चाहिँ के भने महान्यायाधिवक्ता पनि छ। अब त्यो चाहिँ कानुनी डेडलक चाहिँ के भने अब कानुनी तौर तरिकाबाट नै फुक्लेला नि, त्यो छलफलको फेजमा जाला नि।
त्यो
अहिले चाहिँ के भने संवाद भइराखेका छैन, संवाद भइराखेका अवस्था छैन।
अब अहिलेको यो विवाद त फेरि यो निर्वाचनको बदपरिणामले म्यान्डेट बदल्यो भनेर सङ्केतहरू आए प्रत्यक्षतर्फको रिजल्ट आउने क्रममा त्यसै बेलादेखि सरकार छोड्नुपर्छ, बाटो खोलिदिनुपर्छ भनेर आउँदै गरेका हुँदै गरेका भनेर देखिएका हेरिएका प्रधानमन्त्रीका उम्मेद्वारले भनिसकेपछि अनि आएको विवाद हो नि, नत्र त्योभन्दा अगाडि त यो विषयमा त विवाद थिएन।
होइन, नै यही त यो विषयमा चाहिँ के भने त्यो संवैधानिक डेडलक चाहिँ के भने यो अध्यादेशको सम्बन्धमा, यो राष्ट्रिय सभाको सम्बन्धमा चाहिँ के भने एउटा निर्णयमा नपुगिकन चाहिँ के भने यो समानुपातिकको टुङ्गो लगाउन निर्वाचन आयोगले सकिराखेका अवस्था छैन। त्यसैले यो संवैधानिक डेडलक चाहिँ के भने फुक्लिसकेपछि मात्रै चाहिँ के भने यो चाहिँ यो समानुपातिकको कुरा चाहिँ टुङ्गिने अनि निर्वाचन आयोगले निर्वाचनको परिणाम घोषणा गर्ने अवस्था छ। त्यसैले यो विषयमा चाहिँ के भने संवादको थालनी चाहिँ हुन जरुरी छ अनि यो एउटा संवादबाट एउटा निकासा निकाल्न जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो बाटोमा पनि सरकार गइरहेको त छैन।
होइन, अब त्यो सधैँ त त्यो नरहला, सधैँ त त्यो नरहला। अब त्यो कहीँ न कहीँबाट त त्यो चाहिँ यो संवादको थालनी हुन्छ। यो सर्वोच्च अदालत हुन सक्छ, सर्वोच्च अदालतको संवैधानिक अदालत छ, फेरि त्यो संवैधानिक अदालतले चाहिँ के भने यो नेपाल अधिराज्यको संविधानमा भएको डेडलकहरू फुकाल्ने अधिकार चाहिँ त्यो संवैधानिक अदालतसँग छ। अब उसले चाहिँ के भने एउटा निकासा निकाल्ला जस्तो मलाई लाग्छ।
अब अदालतलाई सोध्न चाहिँ को जाने त? नेपाली काँग्रेस जान्छ अथवा प्रतिपक्ष जाला?
अब या कोही मान्छे रिटमा जाला, कोही मान्छे रिटमा जाला, कोही मान्छेले चाहिँ के भने यो कानुनी राजमा चुप लागेर त बस्दैन नि। एउटा नागरिक पनि चाहिँ के भने त्यो रिट लिएर जाला नि,
सार्वजनिक सरोकारको विषय लिएर जाने अधिकार त संविधानले सुरक्षित गरिदिएको छ।
सार्वजनिक सरोकारको गरिदिया छ, अब त्यो त जाला नि। अब गएपछि संवैधानिक अदालतले एउटा निकासा त देला नि।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान हरेक दिन देशका विभिन्न एफएम स्टेशनबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा हामीलाई पठाउन नभुल्नुहोला। तपाईलाई आफ्नो यौनिकताबारे शंका छ भने निलिरा समाजले निशुल्क रूपमा परामर्श सेवा पनि दिँदै आएको छ। त्यसका लागि तपाईको पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा कार्यालय समय सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो बारेमा या यौनिक तथा लैंगिक अल्पसंख्यक, समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी व्यक्तिका बारेमा आफ्नो विचार व्यक्त गर्न मन लागेको छ भने दबाएर लुकाएर नराख्नुहोला। तपाईले pahchanmedia@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। तपाईले पठाएका विचार हामी अनलाइन पत्रिका pahchan.com मा प्रकाशित गर्नेछौं। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्न तथा रेडियो कार्यक्रम पहिचान चाहेका बेला सुन्नका लागि pahchan.com लगन गर्न नभुल्नुहोला। कार्यक्रम पहिचानमा आज हामी नेपाली कांग्रेसबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश 1 बाट निर्वाचित नरोत्तम वैद्यसँग संविधान कार्यान्वयन र यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको अधिकारका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुनिरहेका छौं। अब लागौं उहाँसँगको बाँकी कुराकानी सुन्नतर्फ। कुराकानीमा हुनुहुन्छ सहकर्मी रमेश वाग्ले।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौँ। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत प्रदेशतर्फ 1 का विजयी उम्मेद्वार नरोत्तम बैद्य, जो नेपाली काँग्रेसका तर्फबाट निर्वाचन लड्नु भएको थियो। अब जितेपछि सबैका प्रतिनिधि हुनुभएको छ। हामी नेपालको संविधानको कार्यान्वयन र समावेशिताको अभ्यासमा अब जित्ने उम्मेद्वारहरूको भूमिका के हुन्छ यस विषयमा कुराकानी गर्दैछौँ। फेरि कुराकानी अगाडि बढाउँ। तपाईँ काठमाडौँ 4 को प्रदेश अन्तर्गत 1 मा निर्वाचित हुनुभयो। निर्वाचित भएपछि अब तपाईँका प्राथमिकता के हुन्?
होइन, अब पहिलो कुरा, पहिलो प्राथमिकता त चाहिँ के भने त्यो शपथ ग्रहण, पहिलो प्राथमिकता त शपथ ग्रहण। अनि त्यसपछि चाहिँ के भने अब हामी त्यो चाहिँ के भने रुलिङ पार्टीको रूपमा निर्वाचित भएको भए त हामीले सोचे मुताबिकको कार्यक्रम मुताबिक चाहिँ हामी अगाडि बढ्थ्यौँ। अब हामीलाई चाहिँ के भने जनताले चाहिँ प्रतिपक्षमा बस्ने माइन्डेड दिएको कारणले गर्दा हामीले प्रतिपक्षमा बसेर भूमिका अदा गर्ने हो। अब भूमिका अदा गर्ने सिलसिलामा चाहिँ के भने अब सरकारले कस्तो कार्यक्रम ल्याउँछ, सरकारले चाहिँ के भने मेरो 3 नम्बर प्रदेशमा कस्तो कार्यक्रम ल्याउँछ, अनि मेरो 3 नम्बर प्रदेशलाई चाहिँ के भने अहिले चाहिँ के भने प्रदेशलाई चाहिँ फङ्सनिङ गर्नको लागि जुन ऐन कानुन नियमावलीहरू कस्तो बनाउँछ, अब त्यसमा नै चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ। अनि हामी वाचडगको रूपमा छौँ अहिले।
तपाईँले सिधै अहिले जनताको म्यान्डेट अनुसार दोस्रो पार्टी भएको हिसाबले प्रतिपक्ष हुन्छ, त्यसकारण त्यो जिम्मेवारी हामी सम्हाल्छौँ भनेर अहिले तयारी गरिराख्नु भएको छ।
हो
तर राजनीतिक वृत्तमा कसरी पनि चर्चा भइरहेको छ भने एमाले र माओवादी बीचको एकतामा प्रश्न उठ्दैछन्। त्यसो हुनु भनेको एमालेको बहुमत पुग्दैन, त्यसैले काँग्रेस माओवादी मिलेर अरू पार्टीलाई पनि लिएर फेरि सरकार बनाउन सक्ने खतरा बढिरहेको छ भनेर पनि चर्चा भइरहेको।
नै त्यो हाम्रो चाहिँ के भने त्यो यो समानुपातिकमा धेरै ठाउँमा धेरै भोट हामीले ल्याएका छौँ। अब नेक टु नेक ल्याएका छौँ समानुपातिकमा। अब वामपन्थी र त्यो वाम एकता र हामी नेक टु नेक छौँ। अब तर जुनसुकै परिणाम चाहिँ गर्दाखेरि पनि, काँग्रेस, माओवादी, एमाले, अब त्यो चाहिँ के भने माओवादी र काँग्रेस मिल्दाखेरि पनि सरकार बनाउनलाई सिट पुग्दैन,
मधेसीहरू आउनै पर्छ,
मधेसीहरू आउनै पर्छ। अब मधेसीहरू पनि धेरै कम जितेको छ, धेरै कम जितेको छ,
उनीहरू आउँदा जे होस् बहुमत पुग्छ,
सम्भावना एकदमै छिनो छ। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने हामी ह्याङ पार्लियामेन्टतिर नजाओस् मुलुक भन्ने कुरा चाहन्छौँ।
एकता होस् उनीहरूको।
एकता होस्, 5 वर्ष सरकार चलाओस्, हामी प्रतिपक्षमा बस्छौँ। हामीलाई सरकारमा जान खाँचो छैन, हामीलाई सरकारमा जान खाँचो छैन, हामी प्रतिपक्षमा बस्छौँ, सशक्त प्रतिपक्ष। अनि राम्रो काम गर्न खोज्नुभयो भने हामी सहयोग गर्छौँ, राम्रो काम गर्न खोज्यो भने। अब मुलुकलाई अहित हुने काम गर्न खोज्यो भने हामी प्रतिपक्षले सहेर बस्दैन। त्यसैले मेरो भनाइ मतलब चाहिँ हाम्रो शुभकामना चाहिँ उहाँहरूले सरकार चलाओस्, 5 वर्ष चलाओस्, शुभकामना। हामी प्रतिपक्षमा बस्छौँ, हामीलाई सरकारमा जान खाँचो छैन।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 को 1बाट प्रदेशमा निर्वाचित हुनुभएको छ 3 नम्बर प्रदेशको लागि, होइन? तपाईँको यो शुभेच्छा छँदैछ, तर तपाईँका सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवामाथि थुप्रै प्रश्नहरू उठाइराखेको अवस्था छ। यो खालि डरको कारण आएको अभिव्यक्ति हो वा प्रधानमन्त्री त्यस्तो तयारीमा पनि हुनु?
नै त्यस्तो मैले भने नि, अहिले जनताले जुन किसिमको माइन्डेड दिएको छ त्यो माइन्डेडले चाहिँ के भने हामी सरकारमा जाने माइन्डेड दिएको छैन, हामी सरकारमा जानुहुन्न।
फेरि उनीहरूबीच एकता भएन, एमाले र माओवादी बीच उनीहरूबाटै खिचातानी सुरु भयो भनेदेखि त फेरि बाध्यता छ नि।
होइन, त्यो मैले भन्न खोजेको कुरा चाहिँ हामीलाई सरकारमा जान खाँचो छैन। अब त्यो चाहिँ के भने उहाँहरूको बीचमा अब फुट आयो, मनमुटाव आयो, त्यो टाइममा चाहिँ के भने त्यो हामी सबैले चाहिँ के भने के गर्ने भन्ने बारेमा छलफल गर्ने विषय त्यो पछि रहला।
अहिले चाहिँ हामीलाई सरकारमा जान
त्यो दोस्रो प्राथमिकतामा त्यो त रहनै पर्छ होइन। प्रतिपक्षले जहिले पनि सरकार बनेन भनेदेखि त वेटिङ गभर्मेन्ट भनेर त प्रतिपक्ष किन?
होइन होइन, माने के भने छाया सरकार भन्छौँ नि, प्रतिपक्षलाई छाया सरकार भन्छ नि। त्यसैले छाया सरकारको हिसाबबाट हामी त्यो मुखदर्शक भएर त हेर्दैन, हेरेर बस्दैनौँ हामी, होइन। हामीले केही न केही त प्रतिपक्षको नाताले हामीले केही गर्नै पर्यो,
तर लालसा राखेर आफै अगुवाई गर्नु चाहिँ भएन होइन।
गर्दैनौँ।
अब यो संविधान पहिलोचोटि समावेशी समानुपातिक प्रणालीलाई चाहिँ स्वीकार गरेर बनेको छ। यो संविधानले यौनिक तथा लैङ्गिक अल्पसंख्यक, जसलाई हामी समलिङ्गी तेस्रो लिङ्गी भनेर चिन्छौँ समाजमा, उनीहरूलाई पनि पहिलोचोटि रिकग्निसन दिएको संविधान छ। त्यसपछि प्रदेशमा संविधानका प्रावधान अनुसारका समावेशी प्रतिनिधित्वका कुराहरू छन्, प्रदेशले बनाउने कानुनका कुरा छन्। ती कुराहरूलाई चाहिँ अब तपाईँ भनिहाल्नुभयो हामी नेतृत्व गर्ने भूमिकामा छैनौँ, प्रतिपक्षमा छौँ। अब सरकारले ल्याउने कार्यक्रम के अरे नीति तथा कार्यक्रमहरूमा, कानुनहरूमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको प्रस्तुति कस्तो रहन्छ?
यो अब यो पञ्चायतमा त यो कल्पनाभन्दा बाहिरको कुरा थियो। यो तेस्रो लिङ्गीलाई पनि त्यो चाहिँ के भने नागरिक मान्न तयार थिएन, होइन। प्रजातन्त्र आइसकेपछि तेस्रो लिङ्गीलाई पनि चाहिँ के भने एउटा चाहिँ के भने नागरिकको हैसियत दिएको छ। अब कानुनले नै सम्मान गरेको छ, ऐन कानुनमै व्यवस्था गरेको छ, ऐन कानुनमै व्यवस्था भएको छ। अब तेस्रो लिङ्गीबाटै नागरिकता लिन सकिन्छ। पहिला यो कुरा पञ्चायतमा कल्पनै गर्न सकिन्न थियो,
थिएन। बहुदलमा पनि गणतन्त्रभन्दा अगाडिको कालभरि उनीहरूले नागरिकता बनाउन पाएन
पाएन। यो चाहिँ के भने यो अहिले प्रजातान्त्रिक धारमा चाहिँ मुलुक गएपछि अब यो चाहिँ के भने तेस्रो लिङ्गीलाई पनि कानुनी मान्यता, उसलाई पनि चाहिँ के भने पूर्ण नागरिकको सम्मान चाहिँ के भने संविधानले दिएको देखिन्छ।
देखिन्छ।
अब व्यवहारमा पनि उतार्दै जाने कुरा, व्यवहारमा पनि उतार्दै जाने कुरा चाहिँ त्यो हामी प्रतिपक्षको चाहिँ नाताले हामीले चाहिँ के भने संविधानमा त्यो व्यवस्था गरे मुताबिक उहाँहरूलाई दिनुपर्ने मान सम्मान, उहाँहरूलाई दिनुपर्ने नागरिक हक चाहिँ के भने पूर्ण नागरिक हक दिलाउनमा चाहिँ हामी दत्तचित्त भएर लाग्नेछौँ।
तपाईँले पूर्ण नागरिक हक दिलाउनका लागि लाग्ने भनेर त भनिहाल्नु हो। उनीहरू नागरिकता प्राप्त गरेर पनि पूर्ण नागरिकले चाहिँ आफ्नो इच्छा अनुसारको विवाह गर्न पाउँछ, सम्पत्ति हस्तान्तरण गर्न पाउँछ होइन, लगायतका नागरिकका अधिकारहरू छन्। ती अधिकारहरू चाहिँ बाट चाहिँ अहिलेसम्म उनीहरू वञ्चित नै छन्। अब सङ्घीय कानुनले पनि सम्बोधन गर्नु पर्ला, प्रदेश कानुनले पनि गर्नु पर्ला। त्यो चाहिँ सम्बोधन गर्नका लागि तपाईँहरू सफल हुनुहोला?
होइन, मेरो भनाइ मतलब चाहिँ के भने संसारभरि नै तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण चाहिँ के भने त्यो न्यारो थियो संसारभरि नै। अहिले भर्खर भर्खर चाहिँ के भने क्रान्तिकारी सोच मुताबिक चाहिँ के भने अब कानुनी हैसियत दिन थाल्यो, त्यो चाहिँ के भने नागरिक चाहिँ के भने हक युक्त बनाउँदै जान थाल्यो। त्यसैले यो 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 एक सालभरिमै यो सबै समस्याको समाधान होला मलाई लाग्दैन।
लाग्दैन।
मैले भने संसारभरि हेर्नुहोस् तपाईँ, युरोपियन जस्तो ठाउँमा पुरा प्रजातन्त्र भएको मुलुकमा पनि तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण चाहिँ न्यारो नै छ। तर हाम्रो नेपालमा चाहिँ अझ छिटो चाहिँ के भने यो
मुद्दालाई स्वीकार गरिएको छैन,
स्वीकार गरिएको देखिन्छ, त्यसरी स्वीकार गर्दै गएको देखिन्छ। अब भोलि पनि यसलाई चाहिँ के भने क्रमशः यसलाई चाहिँ यो जुन त्यसमा भएको कमी कमजोरीलाई चाहिँ मिलाउँदै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, परिमार्जन गर्दै जानुपर्छ।
सुधार गर्दै जाने। अब व्यक्तिगत रूपमा तपाईँको भूमिका चाहिँ कस्तो रहला त यो मुद्दामा लगायत समावेशिताको मुद्दामा?
होइन, मैले अघि पनि भनिसकेँ, म चाहिँ के भने नेपाली काँग्रेस अब त्यसमाथि पनि नेपाली काँग्रेस हामी पार्टी फुट्दाखेरि प्रजातान्त्रिकमा, पार्टी फुट्दा प्रजातान्त्रिकमा, अनि यो समावेशी भन्ने कुरा नै यो प्रजातान्त्रिकबाट सुरु भएको। नत्र कुनै पार्टीमा यसरी चाहिँ के भने यो महिला, मधेसी, अल्पसंख्यक, त्यो कर्णाली भनेर यसरी समावेशी रूपमा कहिले कुनै पार्टीको उसमा थिएन।
कर्णाली होइन, दलित,
हामीले ल्याएको हो यो, हामीले ल्याएको हो। त्यसैले हामी मनै बाचा कर्मणे चाहिँ के भने यो समावेशी बनाउँदै जानुपर्छ भन्ने पक्षमा छु। हामीले व्यवहारमा पनि उतार्दै आएको छु
त्यसकारण व्यवहारमा तपाईँ चाहिँ भोलिका अभ्यासहरूमा त्यसरी नै प्रस्तुत हुनुहुन्छ।
एकदमै।
तपाईँ राजनीतिक मात्रै होइन, एक किसिमले आध्यात्मिक पनि मान्छे। समाजमा शिक्षा दिइन्छ, एउटा शिक्षाले चाहिँ मान्छे एकदमै टप लेभलमा पुगेर त्यहाँबाट PhD हासिल गर्दाखेरि पनि विवेक चाहिँ सही ढङ्गले प्रस्तुत गर्न नसकिरहेका उदाहरणहरू थुप्रै छन्। एउटा मान्छेलाई कम्प्लिट मान्छे बनाउन चाहिँ के गर्नु पर्ला?
होइन, अब म चाहिँ के भने त्यस्तो प्रकाण्ड विद्वान होइन, तर चाहिँ के भने यो दया, करुणा, विवेक, यो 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 चाहिँ के भने एउटा चाहिँ के भने यो आध्यात्मिक फिलोसफीको मेन कुरा। यो मान्छेमा चाहिँ के भने शिक्षा पनि भयो अनि उसँग दया, विवेक, करुणा पनि भयो भने त्यो मान्छे पूर्ण मान्छे हुन्छ, पूर्ण मान्छे हुन्छ।
मान्छे हुन्छ
अब मान्छेसँग पढाइ लेखाइ PhD छ, दया, विवेक, करुणा छैन भने त्यो चाहिँ के भने
छैन। त्यसै त्यही आफूले प्राप्त गरेको उपाधिकै घमण्डमा चाहिँ ऊ चाहिँ अर्को रुमलिराखेको र गलत बाटो गलत विचार चाहिँ सोचिराख्ने, त्यो कुराबाट बाहिर ल्याउनलाई चाहिँ हामीले सामाजिक रूपमै केही सुधार गर्नु जरुरी छ।
रुमलिराखेको हुन्छ। हो हो, होइन, मैले अब यो विषयमा मैले भने अघि पनि म यो विषयमा प्रकाण्ड विद्वान मान्छे होइन, म साधारण मान्छे हुँ।
होइन,
तर मान्छेमा चाहिँ के भने शिक्षाको साथसाथै त्यो मान्छेमा दया, विवेक, करुणा पनि भयो भने त्यो मान्छे पूर्ण मान्छे हुन्छ। अब त्यसैले यो विषयमा चाहिँ के भने
हरेक मान्छे पूर्ण भयो भनेदेखि समाज पनि यसै सभ्य हुन्छ, होइन?
यो सभ्य समाजको परिकल्पना चाहिँ के भने सोक्राइटर्सको सभ्य समाजको कल्पना भने त्यहाँसम्म पुग्ने हो, त्यहाँसम्म पुग्ने हो। अब त्यस्तै चाहिँ के भने यो भनौँ न, यो चाहिँ के भने शिक्षामा पनि यो नैतिक शिक्षा, आध्यात्मिक शिक्षालाई पनि यो सिलेबसमा राख्दै लान सक्यो भने यसले चाहिँ मान्छेलाई पूर्ण बनाउनमा मद्दत पुर्याउँछ।
अब मान्छे पूर्ण बनाउने, समाजलाई चाहिँ सभ्य बनाउने हतियार भनेको चाहिँ सबै नीतिको पनि राजनीति भएकोले राजनीतिले हो।
राजनीति
तर राजनीति चाहिँ जति असभ्यता प्रकट गरे पनि हुन्छ भन्ने दिशातिर गइरहेको छ। अब यसलाई चाहिँ त्यो नैतिकताको प्राण भरिदिने चाहिँ कसले, कहाँबाट?
होइन। अब हेर्नुहोस्, मैले भने नि त्यो चाहिँ जर्ज बर्नार्ड शाह अनि महात्मा गान्धी भनौँ न, अब त्यो गान्धीजीको पनि एक भोट, गान्धीजीको पनि एक भोट, अनि त्यो चाहिँ के भने त्यो रिक्सावालाको पनि एक भोट।
एक भोट,
अब रिक्सावाल 1 लाख छ, गान्धीजी एकजना छ।
एकजना
चुनाव भयो भने गान्धीजी हार्छ, चुनाव भयो भने गान्धीजी हार्छ। अब प्रजातन्त्रको यो ब्युटी भनौँ कि के भनौँ, यो आफ्नो ठाउँमा छ। अब प्रजातन्त्र त बहुमतले शासन गर्ने,
हरेक राम्रा कुराका पनि केही न केही कमजोरीहरू त हुन्छन् नै।
केही न केही कमी कमजोरी छ। अब त्यो रुसोले चाहिँ के भने यो प्रजातान्त्रिक व्यवस्था संसारको निर्विकल्प व्यवस्था होइन, तर योभन्दा राम्रो विकल्प अर्को छन पनि छैन, अर्को छैन पनि छैन।
फेला परिसकेका छैन है,
त्यसैले यो चाहिँ के भने प्रजातान्त्रिक व्यवस्था नै अहिले एउटा चाहिँ राम्रो व्यवस्थाको रूपमा छ। अब त्यो प्रजातान्त्रिक व्यवस्थामा पनि कमी कमजोरी छ। अघि मैले भने नि, गान्धीजीको पनि एक भोट, रिक्सावालाको पनि एक भोट, गान्धीजी एकजना, रिक्सावाल चाहिँ 1 लाखजना, भोट भयो भने त गान्धीजी हार्छ, होइन? मैले भन्न खोजेको कुरा चाहिँ के भने, तर त्यो गान्धीजीको फिलोसफीलाई, अब त्यो चाहिँ के भने त्यो बुद्धको फिलोसफीलाई, अब त्यो उहाँहरूको फिलोसफीलाई चाहिँ पोलिटिसियनहरूले चाहिँ के भने केवल राजनीति मात्रै गर्ने होइन कि स्टेट्सम्यान हुने सोचका साथ अगाडि बढ्न सक्नु पर्यो। अनि उहाँहरूको टिमलाई चाहिँ समाउन सक्नु पर्यो। अनि त्यो टिमलाई समाएर राजनीति गर्न सक्यो भने चाहिँ सुधार आउँछ, नत्र होइन भने भिडमा मिसिन्छ।
सुधार आउँछ, मिसिन्छ। त्यो चाहिँ सुधार कहिले हुन्छ भन्ने कुरा फेरि अर्को प्रतीक्षाको विषय बन्छ, होइन?
अर्को प्रश्न, अर्को हो
अब आशावादी त हुनै पर्यो, निराशावादी भयो भने अगाडि बढ्ने बाटो देखिँदैन।
हो हो हो
थुप्रै मान्छेले चाहिँ आशा गुमाइसकेपछि आत्महत्या गर्छ भन्छन्, होइन?
हो हो
त्यसै गरी राजनीतिक आत्महत्या पनि गर्ने परिस्थिति निर्माण भएको छैन।
हो
तर काँग्रेस चाहिँ अहिले जो प्रजातान्त्रिक पार्टी, तपाईँले भनेको अघिकै कुरा गर्नुभयो भने नि त्यो व्यवस्थाको पक्षपाती, नेपालको सबैभन्दा पुरानो र सधैँ त्यो विचारमा अडिग भएको पार्टी अहिले यसरी यहाँ पुग्नुको पछाडि प्रजातन्त्रका लागि बनेको काङ्ग्रेसको नीति कमजोर भयो वा त्यसलाई चाहिँ हाँक्ने नेतृत्व कमजोर भयो?
होइन, मैले भने नि त्यो चाहिँ के भने यो राजनीतिक कुरा गर्दाखेरि, त्यो राजनीतिक कुरा गर्दाखेरि चाहिँ के भने यो जुन माओवादीसँग नेपाली काँग्रेसको 12 बुँदे सहमति भयो, नेपाली काँग्रेसको 12 बुँदे सहमति भयो, धेरै मान्छे चाहिँ के भने माओवादी जनयुद्धको नाममा चाहिँ शहादत प्राप्त गर्यो, धेरै मान्छे परलोक भयो। अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गिरिजा दाजुले चाहिँ अब म धेरैजना मान्छे मार्न लगाएर म प्रधानमन्त्री भएर बस्न चाहन्न, अब यो विषयमा चाहिँ के भने एउटा सुलह गर्नै पर्छ, कहीँ न कहीँ यो मिलनको बिन्दु निकाल्नै पर्छ भनेर माओवादीसँग वार्ता थालियो। वार्ता थालिएर चाहिँ के भने एक किसिमको 12 बुँदे सहमतिमा गएर टुङ्ग्यो। 12 बुँदे सहमतिमा चाहिँ के भने त्यो माओवादीहरू एक स्टेप तल ओर्लिने, त्यो संसदीय व्यवस्थामा स्वीकारेर आउने, अनि चाहिँ के भने नेपाली काँग्रेस एक तह माथि जाने, संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा जाने। यो चाहिँ के भने माओवादी र नेपाली काँग्रेसको बीचमा जेन्टलम्यान एग्रिमेन्ट हो, जेन्टलम्यान एग्रिमेन्ट भएको हो। अब त्यही अनुसार चाहिँ के भने माओवादी एक तह तल ओर्ल्यो, संसदीय व्यवस्थामा आयो, हामी एक तह माथि गयौँ, गणतन्त्रात्मक उसमा गयौँ। तर त्यो चाहिँ के भने जेन्टलम्यान एग्रिमेन्टमा चाहिँ के भने यो धर्मनिरपेक्षताको कुरा अनि यो चाहिँ के भने सङ्घीयताको कुरा त पछि आन्दोलनबाट आयो, तर धर्मनिरपेक्षताको कुरा चाहिँ त्यसमा थिएन।
आयो मधेस आन्दोलनबाट।
त्यो चाहिँ के भने सुशील कोइरालाजीले चाहिँ के भने संसदमा उभिएर चाहिँ के भने यो चाहिँ गणतन्त्रको कुरा थियो, सङ्घीयताको कुरा थियो, तर धर्मनिरपेक्षताको कुरा थिएन। यो सुभाष नेवाङले चाहिँ के भने धर्मनिरपेक्षता छिराइदियो, धर्मनिरपेक्षता थिएन भनेर त्यो रोस्टमबाट चाहिँ के भने सुशील कोइरालाले भनेको अवस्था छ। तैपनि चाहिँ के भने हामी मुलुकको डेडलक चाहिँ फुक्लिन्छ कि, मुलुक ठिक ट्र्याकमा जान्छ कि, मुलुक चाहिँ के भने त्यो सिस्टममा जान्छ कि भनेर हामीले त्यो कुरालाई पनि हामीले स्वीकार्यौँ, यद्यपि त्यो चाहिँ के भने थिएन। त्यो जुन भदौ 5लाई चाहिँ नेपालको म्याग्ना कार्टा भन्छ, गिर्जा दाजु बिरामी भएको कारणले गर्दा रोस्टममा उभिन सक्नु भएन। गिर्जा दाजुले चाहिँ के भने त्यो सुभाष नेवाङलाई वाचन गर्न दिनुभयो, अनि वाचन गर्न दिएको कुरामा चाहिँ त्यो सुभाष नेवाङजीले चाहिँ के भने त्यो धर्मनिरपेक्ष थप्यो भनेर सुशील कोइरालाले चाहिँ रोस्टमबाट बोल्नु भएको छ। त्यसैले यो कुरा चाहिँ के त भन्दा यो नेपाल जस्तो मुलुक त्यो नेपालको विशेषता चाहिँ यो नेपाल चाहिँ हिन्दू राष्ट्र नै हो। यो मुलुक चाहिँ हिन्दू राष्ट्र हुँदा कसैलाई बेफाइदा होइन। यो हिन्दू राष्ट्र हुँदैमा चाहिँ के भने धार्मिक स्वतन्त्रता हनन हुने कुरा पनि होइन। त्यो हामी हिन्दू राष्ट्र हुँदाखेरि पनि धार्मिक स्वतन्त्रता
बरु सहिष्णुताका हिसाबले त अहिले धर्मनिरपेक्ष भइसकेपछि बरु सहिष्णुता घटाए जस्तो देखिया।
हो, एकदम एकदम। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने अब नेपाली काँग्रेसले आफ्नो एजेन्डा बिर्सिँदै गएको छ, आफ्नो एजेन्डा छोड्दै गएको छ, अर्काको एजेन्डा बोक्दै गएको देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के भने हामी अल्मलियौँ, जनताले झापड हालेको हो, हामी अल्मलिएकै हौँ।
त्यही बेलादेखि छोड्न थाल्यो होइन, जनताले एक झापड हानेकै हो। यो जनताले झापड हानेको कुरा अब यी मुद्दाहरूबाट काँग्रेस बाहिर निस्केर तपाईँले भनेको जस्तो मुद्दा बोक्यो भनेदेखि काँग्रेस रिभाइभ होला, वा काँग्रेसले खालि सरकारले गरेका काम कारबाहीहरूमा चाहिँ जिम्मेवार भूमिका निर्वाह गरेर खबरदारी मात्रै गर्यो भने पनि रिभाइभ होला।
होइन। माने के भने हामीले आफूलाई चाहिँ के भने अब अहिलेको परिप्रेक्ष्यमा 21औं शताब्दीमा आफूलाई परिमार्जन गर्नै पर्छ। हामीले हाम्रो एजेन्डा बिर्सिनुहुन्न, हामी अर्काको एजेन्डा बोकेर हिँड्नुहुन्न। हाम्रो चाहिँ के भने आफ्नो प्रजातन्त्र त छँदैछ, प्रजातन्त्र त हाम्रो प्राण भयो, हाम्रो ज्यान भयो, होइन। अब व्यक्तिगत स्वतन्त्रता हाम्रो चाहिँ के भने प्राण भयो। मैले भने नि भोल्टेयरले चाहिँ के भने त्यो तपाईँको विचारसँग म सहमत छैन, तर तपाईँको विचार व्यक्त गर्ने अधिकार चाहिँ म सम्मान गर्छु, जीवन पर्यन्त सम्मान गर्छु।
म सम्मान गर्छु।
त्यसैले हाम्रो स्वतन्त्रता प्राणभन्दा प्यारो, प्रजातन्त्र प्राणभन्दा प्यारो। अब त्यसलाई चाहिँ के भने परिमार्जनका साथ अगाडि जाने कुरा हो। अनि परिमार्जनका साथ अगाडि जान सक्यौँ भने यो मुलुक चाहिँ समृद्धिशाली मुलुक बनाउनमा धेरै टाइम लाग्दैन छैन।
आशा गर्ने ठाउँ चाहिँ टुटेको छैन। हस्, तपाईँ निर्वाचित भएर प्रदेशतर्फ चाहिँ जानुभएको छ, तपाईँलाई निर्वाचित भएकोमा बधाई र प्रदेश सभामा तपाईँको कार्यकाल चाहिँ सुखद होस्, स्मरणयोग्य होस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
धन्यवाद।
हामी सबै भिन्न, हामी सबै समान, यो कार्यक्रम पहिचान। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान हरेक दिन देशका विभिन्न एफएम स्टेशनबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेको कुरा हामीलाई पठाउन नभुल्नुहोला। तपाईलाई आफ्नो यौनिकताबारे शंका छ भने निलिरा समाजले निशुल्क रूपमा परामर्श सेवा पनि दिँदै आएको छ। त्यसका लागि तपाईको पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा कार्यालय समय सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो बारेमा या यौनिक तथा लैंगिक अल्पसंख्यक समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी व्यक्तिका बारेमा आफ्नो विचार व्यक्त गर्न मन लागेको छ भने दबाएर लुकाएर नराख्नुहोला। तपाईले pahchanmedia@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। तपाईले पठाएका विचार हामी अनलाइन पत्रिका पहिचान.com मा प्रकाशित गर्नेछौं।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्न तथा रेडियो कार्यक्रम पहिचान चाहेका बेला सुन्नका लागि पहिचान.com लगन गर्न नभुल्नुहोला। निलिरा समाजले यही डिसेम्बर 26 तारिक अर्थात पुस 11 गते दोस्रो मिस्टर गे ह्यान्डसम प्रतियोगिता आयोजना गर्दैछ। मिस्टर गे ह्यान्डसमका लागि 16 जना प्रतिस्पर्धी अहिले तालिममा छन्। यो जानकारीसँगै आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि कार्यक्रम पहिचान लिएर हामी यही समयमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी रमेश वाग्लेसँगै म माधव दुलाल बिदा हुन्छु। नमस्कार।